दर्शक महानुभावहरू, हामी अछाम कमलबजार नगरपालिका वार्ड नम्बर 8 को वस्तुस्थिति अथवा यहाँको के कति क्षति भएको छ अनि यहाँको वस्तुस्थिति के छ अनि यहाँका जुन पहिरोमा जोखिम घरहरूलाई कसरी व्यवस्थापन गरिएको छ, के छ उहाँको स्थिति भनेर बुझ्नको लागि आएका थियौँ। हामीले अघि सबै अपडेट गराइराखेका छौँ। यहाँको स्थानीय सरकारका वडा सरकारका प्रमुख हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ, प्रजा बहादुर बोगटी। अनि सर, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
अनि यहाँको हामीले सबै स्थिति बुझ्दै गर्दा तपाईँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, सायद त्यो उद्धार गर्ने कार्यमा पनि हजुर हुनुभएको थियो।
प्रत्यक्ष छ,
अनि यसमा वडा अध्यक्ष तपाईँले के कस्तो मापदण्ड बनाउनु भएको छ अनि कति कति क्षति भएको पाउनुभयो, सबै ठाउँमा पुग्नुभयो होला, यो विषयमा कमलबजार मिडिया प्रणाली हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न।
पुग्यो। अब मैले आफूले गरेको 30-31 गतेको अविरल वर्षाको कारणले जो हाम्रो घटना भयो गम्भीर दमाईको, त्यहाँ हामी पनि आफै पनि छौँ होइन, त्यहाँ प्रत्यक्ष छौँ।
हजुर,
अनि त्यहाँ 5 जनाको ज्यान पनि गयो, घर पनि गयो, त्यो टोले पनि अस्तव्यस्त भइसक्यो होइन, त्यो गइसक्यो।
जोखिम छ। हजुर
अनि त्यो ठुलो घटना एउटा त्यो भइहाल्यो घटना होइन।
हजुर
अनि गाउँ पनि धेरै जोखिम, खेत गरान अनि पहिरा घरहरू धेरै जोखिम भइरहेका छन्।
हजुर
अनि अर्को ठाउँमा पनि घर बगाइरहेका छन्, गोरु ढाकिरहेका छन्।
हजुर
त्यसको बिगला हामीले के गर्यौँ भने हिजोको पनि हाम्रो कार्यपालिका मिटिङमा पनि हाम्रो मिटिङ भयो, सोसल गठिया गरेको थियो होइन हल्का।
हजुर
अब विकासको बारेमा हामीले अहिले बजेट नराख्ने भन्ने छ।
हजुर
घर गाउँ सब अस्तव्यस्त भइसक्यो, घर पडिसक्यो, जनताले खानु छैन, बस्ने घर टहरा छैन होइन।
हजुर
त्यसैले अहिले हामी यो वर्षको बजेटले हामीले वडाबाट गर्ने प्रक्रिया पनि हामी गर्ने, जग्गा पनि दिलाउने, कुनै सार्वजनिक सरकार बनाइसकेको जग्गा छ त्यो पनि पास गरेर जग्गा लाउनु बनाएर त्यो दिने र घर गराउनुको लाउनलाई हामीले वडादेखि लिएर नगरसम्म लिएर प्रदेश सङ्घसम्म लिएर घर पनि समेत लगाइदिने भन्ने हामीले आर्थिक सहयोग गर्ने भन्ने पनि त्यो पनि प्रस्ताव परेको छ।
हजुर हजुर हजुर। अनि त्यो त तपाईँको यसको पूर्वाधार जो पछाडि हुनेको लागि ठुलो प्लानिङ छ, अहिले त्यो तत्काल हुने समय विषयवस्तु पनि रहेन। तत्काल रूपमा हामीले बुझ्दाखेरि यहाँ खाना बस्नको लागि एकदमै हम्मे हम्मे परेको छ। सानसाना नाबालिका छन्, गर्भवती महिलाहरू छन्, वृद्धहरू छन्।
आज हिजोदेखि हामीले सल्लाह हाम्रो गाउँको एउटा सल्लाह के गर्यौँ भने हामीले
हजुर
राहत दिनुको लागि वडाले भोलि नै हामीले सामान हाल्ने तयारी गरेको नेपालबाट। अनि 50-60 कुइन्टल चामल, 50-60 पाल अनि कपडा, भाँडा बर्तन भोलि बिहानकै गाडीमा हामीले हाल्ने सल्लाह गरेका थियौँ। त्यो हामीले तुरन्त अहिले हामीले यो अहिले पीडितलाई बाँड्नुको लागि अरू बस्ने उठ्ने भन्ने कुरालाई त्यो हामी व्यवस्था पछि गर्दैछौँ त्यो।
हजुर हजुर
अनि गाउँबाट पनि पीडित भएको व्यक्ति कोहीलाई पनि नछुटाउने,
हजुर
कसैको खेत बगेको छ, कसैको पाकेको धान बाली बगेको छ, अनि घर बगाइरहेका छन्, गोरु भैँसा मरेका छन्, त्यसको पनि मूल्याङ्कन गरेर अनि नगरले प्रदेश नगरे पनि वडाको पुरै बजेट लगाएर पनि त्यो व्यवस्था गर्ने भन्ने मेरो त्यो मैले
हजुर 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 हजुर। तपाईँले मोटामोटी त्यो अहिले तत्कालको रूपमा यो स्थलगत हजुर स्थलगत रिपोर्टिङ गर्दै गर्दाखेरि तपाईँले आफ्नो मनसाय त्यस्तो बनाउनु भएको छ।
निर्णय गरिसकेको छु त्यो कुरा।
अनि यहाँ त बस्ती नै जोखिम छ, बस्ती नै सार्नुपर्ने स्थिति छ, त्यसको लागि पनि तपाईँले मापदण्ड बनाउनु भएको छ होला। त्यसमा वडा सरकार के कसरी अगाडि बढ्नेछ त्यसको सामान्यतया यसो जानकारी गराइदिनुहोस् न।
त्यसको लागि मापदण्ड हामीले बनाएको। बस्ती त्यहाँबाट उठे 2-3 वटा टोल हाम्रो उठ्ने अवस्था भइसकेको छ।
हजुर
एउटा त्यो हाम्रो घटना भेगे टोल भइगयो, अनि एउटा खौला भन्ने एउटा र भिरकुट भन्ने छ, त्यो पनि तुरन्त हामीले भोलिकै मिटिङ कार्यपालिका मिटिङमा हामीले निर्णय गर्नुपर्नेछ।
हजुर हजुर।
आज म वडा कार्यालयमा गएको त्यही हल्का त्यही निर्णय गरेर माथि बसेर कमान हामी बसेर सल्लाह गरेर भोलि त्यो निर्णय पास गर्नुपर्नेछ हामीले।
भोलि तपाईँको यो विषयमा कहाँ हजुर सबै ठाउँमा यो एकदम स्थानीय यो अवस्थामा चाहिँ ज्यान जोगाउनको लागि हम्मे हम्मे परिरहेको छ, के खाउँ के लाउँ भन्ने अवस्था छ, एकदम बेजोग स्थिति छ।
मेरो वडा मात्र होइन, अरू वडाले पनि भोलि
तपाईँ पनि यहाँको स्थानीय सरकार भएको कारणले तपाईँलाई पनि धेरै गुनासोहरू आउँछन् होला।
आइरहेको छ।
हजुर, पीडा मलाई चाहिँ यस्तो अवस्था छ, मेरो घर भत्क्यो, मेरो खेत बगायो, मेरो पाक्दै गलेको नालीबारी बगायो भनेर धेरै खालका पीडा आउँदै गरेका छन् र आउने पनि होलान्। अनि तत्कालको विषय भनेको तपाईँले खाद्यान्न र चाहिँ भाँडा बर्तन पालहरू वितरण गर्ने भनेर भन्नुभएको छ, त्यसको मोटामोटी तपाईँले लिस्ट त बनाइसक्नु भएको छ होला।
मोटामोटी लिस्ट त हामीले भने नि मैले अहिले हालसालको तुरन्तको लागि हामीले 40-50 कुइन्टल चामल, लगभग 50 जति पाल अनि ओढ्ने पाखी भन्छ नि त, पाखी भाँडो बर्तन, यो व्यवस्था हामीले दाल चामल सब इत्यादि मिलाएर हामी एक दुई दिनभित्रै त्यो वितरण गर्छौँ हामी वडा कार्यालयबाट।
हजुर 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 हजुर। अनि यसमा हजुर हजुर। अनि यसमा यो नगर सरकारले तपाईँसँग कतिको समन्वय गरेको छ? नगर सरकारका जनप्रतिनिधिहरू, मेयर, उपमेयर लगायतका जनप्रतिनिधि तपाईँले के कसरी सघाइराखेका छन्? हामी पनि नगरबाट नगर सरकारले यो निर्णय चाहिँ तपाईँ ल्याउनुहोस्, हामी गर्न सक्छौँ भन्ने खालको आशय तपाईँलाई देखायो कि नै?
नगर सरकारले हिजो हाम्रो कार्यपालिका मिटिङ भयो, तपाईँहरू गाउँको वडाबाट निर्णय भन्ने ल्याएर आउनुहोस्, कुन बस्तीलाई उठाएर कुन ठाउँमा राख्ने त्यो ठेगाना नाम टोकेर ल्याएर वडाबाट निर्णय गरेर ल्याउनुहोस् भनेर हिजो हामीले मिटिङ भयो।
हजुर
भोलिको मिटिङमा हामीले त्यो राख्नु भन्ने छ।
हजुर। अनि हामी छोटो संवादमा छौँ। रिपोर्टिङको स्थलगत रिपोर्टिङ गर्नको लागि कमलबजार नगरपालिकाको यो 8 नम्बर ढुङ्गालामा आएका थियौँ। अनि सामान्यतया हाम्रो अब यो छ स्थानीय सरकारबाट नजिकको तत्कालको समस्या यो छ, हामी यसरी व्यवस्थापन गर्न गइरहेका छौँ भनेर उहाँले बोलिसक्नु भएको छ, प्रतिबद्धता व्यक्त गर्न सकेको छ। आगामी पुरै विवरण हामीले चाहिँ व्यवस्थित ढङ्गले अथवा सबै यहाँको वस्तुस्थिति अथवा यहाँ के कति क्षति भएको छ त्यो विवरण पनि तपाईँको माझ राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अर्को अहिले एक्कासी मैले आफै वडामा नगर वडा कार्यालयमा बसेर एउटा ठाउँमा एउटा माइनेट उठाएर मैले आफैले गरेको छु कि मेरो गाउँको जनतालाई विकास छोडेर पनि घर व्यवस्था गर्ने र खान बस्नुको लागि खाद्यान्नको तुरन्त तयार गर्ने भन्ने एउटा मैले खाका बनाइरहेको छु अहिले वडा बसेर।
हजुर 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 हजुर।
त्यो एक दुई दिनभित्रै मैले गर्ने तयारीमा छु। तर मेरो जनतालाई कुनै दुःख दिने तयारीमा छैन, एकदम खाना लाउनलाई कुनै पिँढमर्का पार्ने छैन भन्ने मेरो एउटा प्रतिबद्धता
स्थानीय नजिकको सरकार भएको महसुस गराउनु हुने तपाईँको मनसाय छ।
छ।
हवस् वडाध्यक्ष, तपाईँलाई यो संवादको छोटो संवादको लागि धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद सबैलाई।